छोरी मान्छेले नरिवल फुटाल्नु हुँदैन र किन हो गाइस? म अचम्म लाग्यो। पहिला पहिला त हामी कति फोर्थे, केही भएन है। तर
थोरै मलाई थोरै छुरुङ्यो न। छुरो।
छुरो हालिदिनु।
हँ? काली माता। उसलाई त हामी तिनजना फोटो खिचेको नि त, उसलाई होसै उडेछ।
उसको त होसै उड्यो क्या, कसम भने त्यो फोटो राम्रो आएछ, त्यही भएर फुरुङ्ग भएको छ क्या आइफोनमा त्यस्तै।
ल हाल न।
जे भयो नि मान्छे रियलमा नराम्री भयो नि फोटोमा चाहिँ राम्रै आउँछ कि ऊ चाहिँ। अब मैले के सोचेको थियो, अब के भइरहेछ। अब म खासमा घरबाट चाहिँ के सोचेर आएको थियो भन्दाखेरि, हेलो गाइज, नमस्ते, जोरले गुड मर्निङ सबैजनालाई। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ फेरि नयाँ डे, न्यू डे, न्यू ब्लगमा है। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि पोखरामा छु। अनि हामी चाहिँ पोखरा कहिले आएको भन्दाखेरि हिजो आएको। अनि हामी चाहिँ आज कहाँ जाँदैछु, पोखरा आएर चाहिँ आज जनै पुर्ने पनि हो। ह्याप्पी राखी बन्धन मेरो दाजुभाइ सबैजना दाजुभाइलाई है, सबै दाजुभाइलाई त होइन, मेरो दाजुभाइलाई मात्रै, दाजुभाइ पर्नेलाई मात्रै। अनि आज चाहिँ हामी बिन्दाबासी मन्दिर दर्शन गर्न जाँदैछु। अनि मेरो साथमा को हुनुहुन्छ भन्दा यता हुनुहुन्छ हाम्रो मुत्री मैली। हेलो भन्दै, नमस्ते भन्दै। अनि यता हुनुहुन्छ मेरो जुनिया दिदी। अनि हेलो भन्दैन।
हेलो, नमस्ते, जोरले।
आमा, यो दिदीहरूले त मलाई बिहान यति होइन हतार गरेको होइन, कति बजी उठ्या हो र?
हामी 4 बजे।
अनि उज्यालै थिएन कि दिदीहरू उठ्दाखेरि भाँडा माझ्छ है।
4 बजे उठेको हामी।
यो आमा, कहिले अट्टाउँछ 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 अट्टाउँछ।
छोडेर जानु लाग्थ्यो।
निन्द्रा पनि नपुगेको।
मैले धन्दा छोडेर गएको थिएँ है मैले।
तपाईँहरू गयो नि के, मेरो बोयफ्रेन्ड छैन, के माग्नु जाने हो र?
तिमीहरू जुपी जेसुकै गरोस् भनेर बसिरहेको थिएँ नि त।
अनि हामी बिन्दाबासी मन्दिर दर्शन गर्न जाँदैछु बिहान बिहान सुबह साइडमा है। अनि त्यहाँ गएर कहाँ हुन्छ थाहा छैन, अनि हेरौँ।
के हुन्न?
ल, यो जुपी नि बाँध्नुपर्छ भो यो जुपी।
हामी जाँदा निस्क्यो भने आफै भित्र जान्छ क्या।
म भन्ने मान्छे 6 सालपछि त्यो मन्दिरमा गएको थियो 6 क्लास हुँदा। अनि त्यहाँबाट गएको छैन, त्यहाँबाट पूजा पनि गरेको छैन, अनि मन्दिर पनि हिँडेको छैन 6 क्लास गएबाट मन्दिरमा। अनि धेरै भयो क्या, 6 वर्षै भयो होला अहिले त। अनि पूजासुजा नगरेको, अब फर्स्ट टाइम अब आफूले बुझेको जानेकोबाट बल्ल आजै हो म मन्दिर जान लागेको। अनि त्यही भएर कस्तो हुन्छ हेर्दै जाउँ है त। अनि के भन्छ अरे, म बुटुल पनि जाने भनेको थिएँ। अनि दाइ काठमाडौँ यार अनि छैन घर, अनि माइली दाइ पनि छैन। अब पछि जाँदाखेरि लिएर जान्छु, आजै जानुपर्छ भन्ने पनि छैन है। अब जे होस् मनले मान्ने हो नि त त्यो, ए राखी नै बाँधेर देखाइदिनु भन्ने पनि छैन, त्यो आफ्नो मनले मान्ने हो सबैभन्दा त्यही ठुलो कुरा हो है। त्यही हो, हामी जान लागेको, 3जनालाई लिएर जान्छ स्कुटीमा।
नभन कि फेरि पुलिसले हेर्ला। पुलिसले हेऱ्यो भने हामीलाई समायो भने।
अबे
चरे चरे मैले चरे है।
ए जुपी कसरी रोक्ने? आया।
त्यसलाई एकछिन है, चल्दै दिन्छु।
तिम्रो खुट्टा छोरा, म बस्छु।
रोयो बे बा। रोयो।
ए मलाई त खसाल्न पो लाग्यो यो दिदीहरूले। हामी चाहिँ मन्दिर आइपुग्यो बिहान बिहान। अनि म चाहिँ कति धेरै दिनपछि, कति वर्षौँपछि पूजा गर्न लागेको, एकदमै मनबाटै भित्रै आत्मै एकदमै के कस्तो इनर्जी बढे जस्तो एकदमै खुसी भएर आयो। अनि मैले किन पूजा नगरेको भन्दा पनि त्यो योभन्दा पहिले 6 वर्ष अगाडि, त्यसपछि नगरेको चाहिँ के कारणले भन्दाखेरि भन्छु ल तपाईँहरूलाई। उतै धेरैजना मान्छे। ए, हजुर, अनि 3 क्लास हुँदा सोमबार जति सधैँ एक हप्ता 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 सोमबार सधैँ पूजा गर्ने क्या। जब ठुल्ठुलो हुँदै गयो तब अब अल्छी पनि लाग्ने झन्। अब त्यस्तै भयो। 6 क्लास हुँदा आएको थियो यो मन्दिरमा, मम्मी पनि आउनु भएको थियो, त्यो फोटो नि छ।
हो?
अँ।
यो मन्दिरमा जानु पर्यो।
धेरै प्याक रहेछ गाइजहरू मन्दिरमा।
फोटो खिच्ने ठाउँमा त यो हालिदिएको
के कस्तो
वाउ, ल खतरा सेतो टिसर्टले खतरा देखेको छ त है।
अहिले झन् टिका लाउनु पर्छ क्या।
खतरा खतरा देखिन्छ है मान्छे खतरा।
खतरै छ।
मेरो पारा।
दिदीको बहिनी हो नि त। दिदी, त्यो पछाडि ब्याकग्राउन्ड कहाँ हो? ठ्याक्कै आज के गाइज पूर्णे पनि हो अनि सोमबार पनि हो, धेरै मान्छेहरू एकदमै भिड छ क्या।
कति भिड है।
अनि आज जनै हाटमा राखी बाँध्ने पनि हो। अनि त्यही हो, अब सबैको रिक्वेस्ट पनि हो, बुटवल जाने होइन राखी बाँध्नलाई भन्नुभएको छ।
जाने पुण्य कस्तो छ?
अब त्यो गएर राखी बाँध्नु, अब राखी त चुटेर जाने हो, के हो सम्बन्ध गाँस्ने हो, त्यो राखी बाँधिदिनु पर्छ भन्ने पनि छैन है। अहिलेसम्म मैले लगाइदिएकै छैन कसैलाई।
अहिले हामी दुइटा लाउने हो।
ल, अनि तपाईँले लगाइदिएको छ दाजुभाइलाई, त्यो दाजुभाइलाई राखी नै बाँध्नु पर्छ र?
दुइटा लाउने दिदी बहिनी चल्छ
मैले त लगाइदिएकै छैन अहिलेसम्म।
पर्दैन, दिदी बहिनी चले नि हुन्छ।
हो,
मैले तिमी म लाउने।
अहिले जो जो नजिक छ त्यसलाई लगाइदिने, अनि धेरै टाढा टाढा छ के गर्नु, पछि जाँदा चाहिँ लिएर जान्छु, अनि त्यति बेला चाहिँ बोकाइदिन्छु भनेर चाहिँ बसेको म चाहिँ।
अहिलेसम्म लाएन।
ओहो, अहिलेसम्म लगाएन।
मैले लगाइदिन्छु मेरो भाइ भनेर।
ल,
मेरो भाइ भनेर है, मेरो भाइ हो।
त्यो निसुलाई कल गरेको कलै लाग्दैन, रिसाउने हो कि।
मिरिस के होला के होला ऊ चाहिँ वास्तवमा त नि मात्रै चियाउ यी
हिरोमा हाल्नु मार्ने हिरोमा।
पुरा चिया त हो डायो छुरुङ्यो थोरै छुरुङ्यो न छुरु
छुरो हालिदिनु। होइन, मैले त अब चामलमा यहाँ हो छुरो हालिदिनु भनेको होइन, पूजाहरू भएछ चामल दिनु भने
दिदी दिदी
फोटो फोटो खिच न एउटा।
छुरो हालिदिनु। नरिवल फुटाल्ने कहाँ फुटाल्ने हो उता?
फुटाल्नुको लागि हिँडेको म देखाइहाल्छु नि। हँ? काली माता बिन्दावासिनी मन्दिर हो के?
नाम पनि हुन्छ नि त भगवान्को।
यो ढोका यहाँ ढोका कुन चाहिँ सेजो त काली
अले नकि यो चाहिँ उसो जनै हो जनै।
के लगाइदिन्छु बाबु।
साँच्चै छोरी मान्छेले नरिवल फुटाल्नु हुँदैन र किन हो गाइस? म अचम्म लागेँ। पहिला पहिला त हामी कति फोर्थे केही भएन है, तर
थोरै मलाई
दिदी केटायो म चाहिँ माले।
ल
साँच्चै हो र दिदी, छोरी मान्छेले नरिवल फुटाल्नु हुन्न?
हुँदैन क्या हो क्या।
जाम दिदी, अब फोटो। यो फोटो त म राख्दिनँ, ऊ माइली राख्छ अरे। त्यही पनि ल ल राख, ल तिमीसँगै राख सुत्ने ठाउँमा नि।
हाल्छ है। सुत्ने ठाउँमा सुतेर राख है।
बा।
गरेर फर्क्यौँ।
बाबु एक्लो भयो।
अब यहाँबाट कहाँ कहाँ हुन्छ त्यो पनि देखाइदिन्छु ल।
छुरो दिनु। छुरो दिनु न रे के।
8 बजे चाहिँ हामी पूजा गरेर सकिने रहेछौँ गाइज। हामी 8 बजे 9 बजे होला अहिले चाहिँ। अनि ठ्याक्कै 9 बजे त पूजा गरेर सक्यौँ। अब हामी घर जान्छौँ। जम्बी जम गर्न जाउँ न, बन्जी जाउँ,
के काले
यो जमी यहाँबाट हानेर बसेको, यहाँबाट हान्नु।
बन्जी जाउँ, बन्जी जाउँ भन्न जाउँ। खासमा मैले घरबाट के के सोचेर आएको थिएँ, नसोचे जस्तो भएको छ न के भएको छ। इस, म एक्लै भयो भने गइदिन्थेँ कि, थाहा भएको भए त कहाँ हो भन्ने गाह्रो छ मलाई। अब मन्दिरमा गएर दर्शन पनि गरेर आइसक्यो।
ल मैले
अब मैले के सोचेको थियो, अब के भइरहेछ। अब म खासमा घरबाट चाहिँ के सोचेर आएको थियो भन्दाखेरि मन्दिर जान्छु अनि त्यहीँबाट म गर्न पाएन। अब के गर्नु, मेरो मन लाग्ने खुसीले गर्नै पाउँदैन, किनभने फ्यामिलीले मलाई त किन हो के यस्तो मलाई किन रोकाइदिनु भएको के।
जाने होइन क्या, जाने होइन।
बच्चै हो के भनेको नमान्ने।
त्यहाँबाट हान्यो भने है के अरे तिम्रो हाइट, तिम्रो कति केजी छ? तिम्रो 45 केजी पनि छैन होला। अनि त्यहाँ 45 केजी माथि चाहिन्छ। हो के कसम हो। ल सोध यहाँ सोध है, है गाइसहरू है, हो के बुझ्दैन।
म लाग्ने छैन है।
45 केजी भन्दा माथि चाहिन्छ के तिमी जम्मा 40 कति छ, अनि त्योभन्दा मुनि दुईजना चाहिन्छ तिमीसँग कि त हो के?
हेर्नु न गाइस, म जान्छु भनेर मलाई ननाने, म किनभने हाने छैन नि त बन्जी जम्प, अनि त्यही भएर।
तिमी सिक्री छ, तिमीलाई लिन्न क्या, तिमीलाई लिन्न। किनभने पानी पनि पर्न लाग्छ है, मैले बन्जी खाँदा पानी पर्दा बाटो राम्रो छैन, प्लेनमा उठ्ने होइन भन्छ के झन्।
मौसम राम्रो छैन।
हुन त तपाईँहरूको केही खर्च जाँदैन, म सिर्फ म जाने हो, अनि
तिम्रो जान्छ, हाम्रो नि चाहिँ गए जस्तो त हो नि होइन।
मेरै पैसा जान्छ। के अरे के फेरि भन्नु त,
के अरे
तिम्रो गएको नि हाम्रो गएको जस्तै त।
के भन्नु अरे?
त्यही त हो नि, कस्तो कस्तो मन परी बोल्छ क्या बहिनी भएर बोल्न पनि है। के भएको थाहा छैन कि यो बच्चालाई, यो बच्चा हो, यो बच्चा हो, यसलाई के थाहा लिन्न।
सिकाउन नि सिकाएको केही लिन्न।
आज पहिलाभन्दा त अहिले त धेरै सुध्रेको, पहिला झन् कस्तो थियो,
मानेको पो ज्ञानी छ तर मेरो बहिनी भन्न चाहिँ हुँदैन।
आजभोलि त ज्ञानी छ, आज ज्ञानी भएर
आज ज्ञानी
अब बाउले भन्नुहुन्छ, अब बाउकै अन्डरमा हिँड्नुपर्छ।
बन्जी खान जान लाग्थ्यो, नजा भनेको मानेछ बिचरा।
माने के फुरुक्कै।
अब मेरो मन लाग्ने गरी हिँड्न दिनुहुन्न कि, अनि अलिक टाढा टाढा जान्छु, घुम्न जान्छु साथीहरूसँग जान्न भन्छु, किन जाने पैसा के भइदिनु के भन्नुहुन्छ।
होइन होइन है होइन, तिम्रो लागि हो
त्यही भएर बाउ फ्यामिलीको अन्डरमा हिँड्नुपर्छ भाइ।
म एउटा ल मैले फेरि आज होसै उडेछ कि घरमा आइपुगेछ, किन होस उडेछ, किन
हुन के
दिदी रुम्न
होस उडेछ भने उसलाई त हामी तिनजना फोटो खिचेको नि त, उसलाई होसै उडेछ बिचरा।
उसको त होसै उडे क्या कसम भने त्यो फोटो राम्रो आएछ, त्यही भएर फुरुङ्ग भएको छ क्या आइफोनमा।
यहाँ पनि
त्यस्तै जे भए नि मान्छे रियलमा नराम्री भए नि फोटोमा चाहिँ राम्रै आउँछ कि ऊ चाहिँ।
ल हाल न
अनि म पनि त्यस्तै छ कि। अनि त्यो त म त ए कति खिच्छ खिच्छ, ऊ त कहिले काहीँ मात्रै खिच्छ नि त फोटो, अनि यताउति पनि कहिले पनि हिँड्दैन।
यति न फोटोमा म बिन्दुवाले ल बिन्दुवाले के ल बिन्दुवा के
आज फर्स्ट टाइम पोखरा यो आएको। ए मैले तिमी फर्स्ट टाइम नि है यसरी आएको पोखरा, यो फर्स्ट टाइम नि हो क्या।
कहाँ पोखराको
बिरामी हुँदा नि आएको हो, आउन त बेहोसमा
बेसमा आउँदाखेरि चाहिँ बेसमा आएको थियो पोखरामा,
होसमा
फर्किँदा चाहिँ होस्।
अनि फर्कि अब यसरी रमाइलो गर्न आउँदाखेरि चाहिँ बल्ल फर्स्ट टाइम आएको कि यो माइली चाहिँ।
चिरे
म त सहीचोटि लाग्छ त्यहीँ आयो, त्यही हो। मेरो त कुरै नगरौँ, म त के भन्ने र त्यो जो बम्जी जम बन्जी जम के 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 हान्न मन थियो, घरबाट दिक्कै सोचेर आएको थियो।
ल दिदी ल ल दिदी जुन दिदी जाँदा पोखरा
अब के भयो, म त के सोच्नु सोचेँ।
के न के चुप लगाएर बस्छ, भरे घुम्न जाने हो। अब
अनि भरे भरे नजाने क्या,
त नि के के भन्छ ल ल 3-4 बजे जाने, 3 बजीतिर जाने।
छिटै जाने हो, जाने भयो घुम्न, नत्र म त सुत्दिन्छु।
सुत न सुत, खाना बरु बिस्तारामा ल्याइदिन्छ है।
ए
घुम्न जाने भन्दा त बरु होइन।
गाइस पनि कुकुरको अवस्था, घुम्न जाने भनिरहेको थिएँ, कति ठुलो पानी पऱ्यो, यता त फाटै परेको छैन त के हो?
यता त है म पुरै भिजेर,
जाडो भयो गाइस, जाडो।
मलाई पुरै भिजाइदिएर यहाँ ममताले छ्या। उता कत्रो ठुलो पानी पर्यो है महेन्द्रपुरमा, महेन्द्रपुरमा।
के लास्ट ठुलो पऱ्यो हा त्यहाँ, त्यो निजोको भ्लगमा देख्न सक्नुहुन्छ तपाईँहरूले, तर यता त सिमसिम मात्रै पऱ्यो है। मेरो भित्रको सबै
ए आएर हामी पुरै भिजेर
अब यता त लाका त्यति साह्रो परेको छैन रहेछ के र, माथि त भोलै हिँडेको थियो क्या है अघि।
ए पुरै भिजिन्छ, एकछिनै बिचमा फेरि आयो यता।